मर्निङ सबैजनालाई। सर्दीले खै हिजो पनि भिडियो हाल्नु पाएन, रेस्ट गरिबस्यो। आजको दिन पनि यस्तै छ, पानी पर्दैछ पुरै, बिहानदेखि पानी परेको परेको छ। बाहिर निस्किनु पनि सहेको छैन, यस्तै छ आजको दिन चाहिँ। पुरै धुम्मै छ उतातिर त। रेलिङमा रङ लगाएदेखि त पानी परेको परेकै आधा कल्चो भइरहेको छ त्यो पनि। हेरौँ अब कस्तो हुन्छ। अब एकछिन माथि राबोङ बजार जानु पर्यो। यसो रङ अलिक ल्याइराखौँ भनेको। त्यहाँदेखि बाख्रालाई पनि चारो हालिदिएँ। यसमा चाहिँ डार्क ब्लू लगाइदिनु पर्यो अब रङ। पानी पनि के साह्रो परिरहेको न आम्मामा। अस्ति सुकौरेमा चाहिँ आम्मा सबै सुकेर सुकेर भएको थियो। अहिले चाहिँ फेरि परेको परेकै पानी नि, रोक्नु भन्ने नाम छैन। रङ लगाइसकिहाल्यो भने परेको पनि हुन्थ्यो नि। रङ पनि पुरा लाउनु पाएन। किनी चाहिँ राख्नु पर्यो रङ, पछि घाम लागिहाल्यो भने चाहिँ लगाउनु हुन्छ भनेर। गाडी छ, जानुपर्छ। हस् त, अब राबोङतिर लागौँ अब।
Do wear your seatbelts for a safe drive.
पानी पनि परेको परेकै खै, रोक्नु भन्ने नाम छैन पानीको पनि। अब ङेङनाङ पनि आइपुग्नु आँट्यो। पानी चाहिँ परिरहेछ। अब राबोङमा चाहिँ यो सुक्खा छ क्या। टनेलमा क्युजिङ जान्छ यहाँदेखि चाहिँ। अहिले चाहिँ बाटो खोलेको छैन रहेछ कि, यहाँ खोलेको छैन अझै पनि। म चाहिँ यहाँ उँधो भएर जान्छु। यो खोलेको छैन रहेछ अझै पनि। यहाँ उँधो पनि बाटो बनिँदो रहेछ।
स्ट्यान्ड भन्छ। यहाँ ट्याक्सीहरू कुनै पनि राख्दैन, सब माथि माथितिर राखेर त्यत्तिकै सब ल्याइ लागिसकेको छ यहाँ ट्याक्सी स्ट्यान्डमा। यो उँधो चाहिँ याङयाङ जाने बाटो थियो, अब याङयाङ जाने बाटो त बन्द भयो, तल गोरी टारहरूतिर जान्छ, डोजोकसम्म जान्छ। पार्किङ पाइदिइहाल्यो भने त ढुक्कै हुन्थ्यो। राबोङ बजार पनि आइपुग्यो। अब राबोङ बजार यो तल चाहिँ स्कुल हो, राबोङको सिनियर सेकेन्डरी स्कुल तलको। यहाँ चाहिँ सिनियर सेकेन्डरी स्कुल। ती रङ कहाँ पो किनेको थिएँ मैले, रङ किन्ने जग्गा त बन्द भइसक्यो, रङको दोकान त बन्द भएछ। त बन्द भएछ। रबर ब्यान्ड चाहिँ किनिहाल्नु पर्यो। रबर ब्यान्ड चाहिँ यहाँनिर। बहिनी रबर ब्यान्ड त्यो दिनु होला। प्याकेटको मिडियम साइजको ल, त्यो कलरवाला कति हो?
50।
सुँगुर मासु लानुपर्छ कि 1 किलो। सुँगुर मासु। सुँगुर मासु। आम्मामा। ए ल, सुँगुर मासु छैन रहेछ। पाएन, सिमराई चाहिँ पाएन। के नि खुट्टासँग खाएको राइस भुलेछ खिच्नै। खुट्टा पोर्क खुट्टासँग डल्ले खोर्सानी, कालो दाल, सेमी, रायो साग, करेला त खाएको। गाडी यतै पार्किङ पनि छ गाडी यता। खाइसक्यो खाना, अब फर्किनुपर्छ अब। मेरो पैसा कति ल? कति हो?
Pocket is 300.
कति? ए खै हो। ब्लगमा हालेको नि यहाँको टाँसी होटल। Thank you. यहाँ चाहिँ खाना मिठो पाउँदो रहेछ है। ल खाइसक्यो। होटल टाँसी खाना राम्रो पाउँछ यहाँ चाहिँ। यसको जग्गा चाहिँ छ डेस्टिनेसन, यो फायर अफिस उहीँनिर छ। रातो गाडी देख्नुहुँदैछ, त्यसको अलिकति डाउन आएर चाहिँ यता गाडी पार्किङ पनि छ यता। यो उँधो चाहिँ क्युजिङ जाने बाटो, गेजिङतिर। लस् ल। कुन स्कुल पढ्छौ तिमी? कुन स्कुल?
Generation Next Academy.
कहाँनिर हो?
माथि एसबिआई त्यो ब्याङ्कको माथि।
ए त्यहाँनिर हो? ए अच्छा अच्छा। फर्केको अब खाना पनि खायो, अब घरमा बनाउनु पर्दैन। घरमा गएर बनाउनु अल्छी लाग्यो कि अन्त खाइवरी हिँडेको। यहाँ पनि राम्रो गरेछ कार्पेटिङ गरेर। अस्ति निकै रफ थियो बाटो। यो बाटो पनि टनेल त्यहीँ पुग्छ। अघि चाहिँ म डाउनदेखि आएको थिएँ, यो चाहिँ माथिदेखि अब गएको। टनल यहाँनिर अहिले त खोलेको छैन रहेछ। अब अहिले कहिले खोल्छ होला? खोल्नु यहाँनिर तै टनल। त्यहाँदेखि चाहिँ त्यो पर ग्यारेज भएको जग्गामा चाहिँ एकैछिनमा यहीँ उहीँनिर यो यस्तो एन्डमै मुखमै थियो। यस्तो थियो। उहीँनिर यहीँनिर चाहिँ ग्यारेज चाहिँ। यहाँ सिमरायो रहेछ, सिमरायो लिनु पर्यो। कति हो सिमरायो? 40 रुपियाँ हो। खै एउटा देऊ त। सिमरायो र निङ्ग्रो मेन चाहिँ मेरो त्यही दुइटाको लागि 10 किलोमिटर, 10-11 किलोमिटर आउनुपर्छ। नेङ्गाङ डाँडा पनि आइपुग्यो। यहाँ चाहिँ नेङ्गाङ भन्छ। उता साङ्मो उँधो, अब हामीहरू साङ्मोपट्टि गएको।
यहाँनिर साटसोक बेफु केभ भन्छ। यहाँ चाहिँ गुरु रिम्पोछेको एकदम केभ छ, हाइडेन केभ। मान्छेहरू कता कतादेखि यता दर्शन गर्नु आउँछ। सिक्किममा फर्स्ट नम्बर चाहिँ यो गुम्पादेखि दर्शन गर्नुपर्छ भन्छ। अरू वेस्टहरूतिर जाँदा जान्छ त पहिला चाहिँ यहाँको दर्शन। वेस्टको मान्छेहरू पनि त्यो एकदम पूजाहरू भएको बेला चाहिँ तपाईँको फर्स्ट यता आएर त्यहाँदेखि उता जान्छ उनीहरू। फर्स्ट दर्शन चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ यहाँदेखि हो भन्छ। त्यहाँदेखि पनि छ। अहिले यहाँदेखि चाहिँ गाडी बाटो गुम्पामै पुग्छ यो बाटो चाहिँ, राइट घुमेर। त्यो माथिको चाहिँ त्यहाँ सिँढी फुटपाथ लामो छ हिँड्नुपर्ने, उहिले चाहिँ त्यही बाटो हिँड्थ्यो। उहिले त के भन्दा उहिले त बाटो त्यस्तो फुटपाथ पनि थिएन, जङ्गलै जङ्गल। पछि फुटपाथ भयो, त्यहाँदेखि अहिले चाहिँ तल त्यहाँदेखि चाहिँ बाटो खोलिदियो नयाँ। अब आइपुग्यो गाउँ, हाम्रो गाउँ आइपुग्यो अब। आइपुग्यो अब जङ्सन। यो झोला बोकेछ कि अप्ठ्यारो न अप्ठ्यारो हुँदो रहेछ। रङ पनि किनेर ल्याएँ। अब भोलि चाहिँ, भोलि लगाउनु, भोलि पर्सि कहिले हुन्छ, पानी रहेको बेला चाहिँ लगाउनु पऱ्यो राम्रो पाराले। अब यहाँ पुरा साह्रै उज्यालो भयो यो त, रङ साह्रै मन परेन। अब डार्क ब्लू यसमा लगाइदिन्छु, कस्तो देख्दो रहेछ। रकी बसिरहेको रहेछ। हो, बसिरहनु पर्छ ल। Go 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 Rocky, go go, come, go go go. हो, बस्यो। माथि खोज्नु गयो होला कि भेटेन होला, अन्त यहाँ आएछ फेरि। हवस् त, आजलाई अब यति नै। राबोङ गएर आयो, सब्जीहरू गरेर ल्याएँ, रमाइलो भयो आज। गाइनेसँग पनि भेट्यो, गाइनेलाई पनि गीत गाउनु लगाएँ। हाम्रो दार्जिलिङको दर्शन भाइको फेभरेट सङ एकदम उसको, त्यही गाउनु लगाएँ। मजा आयो आज चाहिँ। हवस् त भाइ, अब अर्को भिडियोमा भेटौँला तपाईँलाई। बाई।